दर्शकवृन्द नमस्कार, प्राइम संवादमा स्वागत छ। म विभू श्रेष्ठ। विस्तृत शान्ति सम्झौता भएको करिब 18 वर्षसम्म अल्झिएको संक्रमणकालीन न्याय सम्बन्धीको विषयले ब्रेक थ्रु पाएको छ। यो ब्रेक थ्रुसँगै पीडितहरूले न्याय पाउने सम्भावना बढेको बताइएको छ। 2063 सालमा तत्कालीन सरकार र विद्रोही भनिएको नेकपा माओवादी केन्द्रबीच भएको शान्ति सम्झौता भएको 18 वर्षपछिको यो टीआरसी विधेयक टुङ्गिने बाटोतर्फ उन्मुख भएको बताइएको छ। तर एकातर्फ पीडितहरूले हिजो भएको चार बुँदे सहमतिलाई आफूहरू अनुकूल नभएको भन्दै यतिखेर व्याख्या विश्लेषण पनि हुन थालेको छ। खासमा हिजो भएको सहमति कस्तो हो, यसलाई अन्तर्राष्ट्रिय समुदाय र कानुनले सम्बोधन गर्छ वा गर्दैन भन्ने विषयमा आज हामी छलफल गर्न गइरहेका छौँ र छलफलका लागि आज मेरो पाहुनाको रूपमा हुनुहुन्छ कानुनका जानकार एवं विश्लेषक वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी। त्रिपाठी सर, स्वागत छ।
धन्यवाद।
अब हिजो दलहरू मिलेर चार बुँदे सहमति गरे, जुन मिल्न बाँकी थियो भनिसकेपछि अब शान्ति सम्झौता निष्कर्षमा पुग्ने बाटो खुल्यो भनेर बताइएको छ। यसलाई तपाईँले कसरी लिनुभएको छ, त्यहाँबाट सुरु गरौँ।
अब म त्यति धेरै आशावादी अहिले छैन। पहिलो कुरा के छ भने हिजोको जुन सहमति भयो, उहाँहरू आफ्नो पिठ्यु आफै थपथपाउँदै हुनुहुन्छ, आफैले आफैलाई गौरवान्वित गर्दै हुनुहुन्छ, तर कुरो त्यति सजिलो छैन। पहिलो कुरो त यो दण्डको जुन आधारभूत सिद्धान्त छ, दण्डको आधारभूत सिद्धान्त जुन एउटा युनिभर्सली एक्सेप्टेड, सार्वभौमिक रूपमा अन्तर्राष्ट्रिय जगतलेदेखि लिएर साराले स्वीकारेको, हाम्रो कानुन प्रणालीले पनि स्वीकारेको कुरा के हो भने कसुरको मात्रा अनुसार दण्ड, punishment proportionate to the gravity of the crime, त्यो एउटा समानुपातिकताको सिद्धान्त हुन्छ। दण्डमा एउटा लागू गरिने सिद्धान्त भनेको समानुपातिकताको सिद्धान्त हो। अर्थात् कुनै पनि सजाय disproportionate to the gravity of the crime हुनु भएन, कसुरको गम्भीरता अनुसार न्यून सजाय गर्न पाइँदैन। अहिले उहाँहरूले पहिल्यै के प्रपोज गर्नुभयो कि 25% मात्रै सजाय गरिने, 75% माफी दिने, यो चाहिँ एउटा सिम्बोलिक पनिसमेन्टको कुरो उहाँहरूले ल्याउनु भयो, त्यो नै एक्सेप्टेबल छैन।
माफी दिने।
पहिलो कुरा त अब कुनै पनि यो सङ्क्रमणकालीन न्यायको प्रक्रिया भनेको पीडित केन्द्रित हुनु पर्यो, पीडित मैत्री हुनु पर्यो। अब पीडितले नै यसलाई स्वीकार्दैन, स्वीकारेको देखिएन। नागरिक समाजले पनि, लिगल कम्युनिटीले र अन्तर्राष्ट्रिय जगतले पनि यो कुरालाई स्वीकार्दैन। किनभने अब ऐनमै 25% मात्रै सजाय हुनेछ, द्वन्द्वको दौरानमा त झन् गम्भीरतम अपराधहरू भएका छन्, निहत्था मान्छेहरू मारिएका छन्, कब्जामा लिएर मान्छेहरू मारिएका छन्, युद्ध अपराधहरू भएका छन्, बलात्कारको अपराधहरू भएको छ। अनि यो गम्भीरतम अपराधहरूमा पनि उहाँहरूले जम्मा 75% सजाय माफी गर्ने यो जुन कुरो आएको छ, यो प्रथम दृष्टिमै it is a totally unacceptable, त्यो मिल्दैन, सिम्बोलिक पनिसमेन्ट गर्न मिल्दैन। पहिलो कुरा त अब यो मुद्दा चलाउने कुरा, कतिजनालाई चल्ने कुरा त्यो नै धेरै जटिल छ। पहिलो कुरा त के हो भने यो आज 18 वर्ष बितिसक्यो, त्योभन्दा शान्ति सम्झौता भएकै 18 वर्ष भयो, त्योभन्दा अगाडि घटित भएका क्राइमहरू छन् त्यो 10 वर्षको दौरानमा, भनेपछि त कुनै क्राइम चाहिँ 25औँ वर्ष अगाडि घटित भएका छन्, त्यसको सबै प्रमाणहरू जुटाउने सारा कुरा कुनै सुरक्षित राखेको छैन, ती पात्रहरू कोही कहाँ पुगिसके कहाँ पुगिसके भनेपछि अब एउटा त्यसको प्रमाण जुटाएर त्यसको इन्भेस्टिगेसन हुने कुरा नै एकातिर जटिल छ भने अब केही मुद्दाहरूमा यदि अभियोजन भएको छ भने पनि उहाँहरू चाहिँ पहिल्यै 75% माफी लिएर जानुहुन्छ। पहिलो कुरा त के छ भने यो माफी गर्ने कुरा, यो चाहिँ सजाय घटाउने कुरा, 25% मात्रै सजाय गर्ने कुरा यो ऐनमै लेख्न मिल्दैन। कहिलेकाहीँ के हुन्छ भने अदालतलाई एउटा डिस्क्रिप्सन दिएको हुन्छ, तजबिजी अधिकार दिएको हुन्छ। जस्तो भन्नुहोस् अब ठगी मुद्दामा 7 वर्षसम्म कैद हुन सक्छ भन्यो होइन, सबै मुद्दामा 7 वर्ष कैद नहुन सक्छ। त्यो अदालतलाई एउटा विवेकाधिकार, एउटा डिस्क्रिप्सन दिएको हुन्छ, तजबिजी अधिकार दिएको हुन्छ। अदालतले मुद्दाको गम्भीरता हेरेर, कसुरको गम्भीरता हेरेर उसले एउटा सजाय निर्धारण गर्छ। अब अहिले त दुई किसिमको सुनवाई हुन्छ। पहिलो सुनवाई चाहिँ कसुर ठहर गर्नको लागि सुनवाई हुन्छ, त्यसपछिको सुनवाईमा मात्रै सजाय निर्धारण हुन्छ। भनेपछि अब अहिले उहाँहरूले पहिले नै सजाय निर्धारण गरिदिनुहुन्छ, यो कुरा कसरी मिल्छ? यो कुरा त न्यायिक सिद्धान्त, मूल्य, मान्यता कुनै आधारले पनि मिल्दैन। र यो भनेको यो खालि के हो भने यो एउटा यो र त्यो बहानामा एउटा उन्मुक्ति दिने, हिजो द्वन्द्वको दौरानमा जुन गम्भीरतम अपराधहरू घटित भएका छन्, जुन मानवता विरोधी अपराधहरू घटित भएका छन्, जुन आम सिभिलियनको विरुद्धमा अपराधहरू घटित भएका छन्, त्यसलाई चाहिँ एउटा उन्मुक्ति दिने यो एउटा प्रपञ्च मात्रै रचिएको देखियो र अत्यधिक रूपमा यो सङ्क्रमणकालीन न्यायको प्रक्रियालाई विलम्बित बनाइयो। र मलाई के लाग्छ भने अब अहिले हुन त यो टास्क फोर्सले गरेको सहमति हो, फेरि अब शीर्ष नेता तथाकथित शीर्ष नेता, अब कसैले नमाने पनि उहाँहरू आफै शीर्ष नेता आफैले मान्नुहुन्छ
सर, अब तपाईँ यो भन्नुहुन्छ, हामी यो विषयमा आउला, तपाईँ यो भन्नुहुन्छ, तर फेरि यो जुन टास्क फोर्सका संयोजकदेखि सदस्यहरूले त हिजो बडो उल्लासपूर्वक ल अब शान्ति सम्झौता निष्कर्षतर्फ उन्मुख भयो, अब सबै कुरा मिल्यो भन्ने खालको बाइटहरू दिँदै हिँड्नुभएको त तपाईँ हामीले देखिरहेका छौँ।
हो होइन। अब त्यो त मैले भने उहाँहरू आफैले आफैले बधाई दिँदै हुनुहुन्छ आफ्नो, होइन।
उहाँहरू मात्रै होइन, विभिन्न सञ्चार माध्यममा तपाईँ जस्तै अधिवक्ताहरूले पनि यो बडो राम्रो भयो भन्दै हिँडेको पनि त देखियो फेरि।
अब यस्तो छ होइन, अब अरू कुन अधिवक्ताको मैले त्यति मैले ध्यान त्यो मैले हेर्न पाएको छैन। तर पहिलो कुरा त हामीले के हेर्नु पर्यो भने पीडितलाई नै हेर्नु पर्यो। यो न्यायको प्रक्रिया भनेकै पीडितको लागि हो। पीडितलाई न्यायको अनुभूति नभएसम्म यो सङ्क्रमणकालीन न्यायको प्रक्रियाले सार्थकता पाउँदैन, किनभने यो पीडितका लागि हो नि। तपाईँ हामी जो पीडितै छैनौँ अनि होइन हामीले चाहिँ 75% सजाय घटाउँछौँ भन्न मिल्छ र त्यसलाई चाहिँ खुसी व्यक्त मिल्छ टुङ्ग्याउने यो कुरो त कस्तो हो भने यो एउटा विश्वसनीय हुनु पर्यो। यो प्रक्रिया चाहिँ के हो भने विश्वसनीय हुनु पर्यो, न्यायको अनुभूति गराउन सक्नु पर्यो, पीडितले चित्त बुझाउनु पर्यो र अन्तर्राष्ट्रिय कानुनको र न्यायका आधारभूत मापदण्ड अनुसार त्यो हुनु पर्यो। त्यसकारण यो कुरा के हो भने पहिलो कुरा त सजायकै कुरा छ, अरू धेरै कुराहरू छन्। अब अहिले त तपाईँको के छ भने हामीले हेऱ्यौँ दुई दुईचोटि आयोगहरू बनाइए, सबै चाहिँ के छ भने आफ्ना आसेपासे मान्छेलाई राखेर समाजमा कुनै एउटा योगदानै नभएको, शान्ति प्रक्रिया नै नबुझेका व्यक्तिहरू, कुनै त्यो विषयवस्तु नै नबुझेका व्यक्तिहरू कार्यकर्तालाई लगेर त्यो चाहिँ टीआरसीमा राखियो, त्यो ट्रुथ कमिसनमा राखियो, बेपत्ता छानबिन समितिमा राखियो र त्यो पनि एउटा अर्को पक्ष छ, त्यो पक्ष त छँदैछ। तर यो चाहिँ उहाँहरूले जुन यो ल्याउनु भएको छ यो नै मिलेन। अर्को कुरा के हो भने यो अर्को प्रब्लमेटिक कुरा चाहिँ कहाँनिर छ भने क्याटेगोरिकली के भन्नु पर्यो भने कि अब यहाँ त गम्भीर अपराध के हो भन्ने कुराको नै एउटा परिभाषामा प्रब्लमेटिक छ। जस्तो के छ भने क्याटेगोरिकली यो भन्नु पर्यो एउटा बटम लाइन, यो चाहिँ सङ्क्रमणकालीन सम्बन्धी न्याय कानुनले के निर्धारित गर्नु पर्यो, यी युद्ध अपराधहरू माफी योग्य हुने छैन, क्याटेगोरिकली भन्नु पर्यो। कुनै पनि हत्या पनि यो चाहिँ विभिन्न क्याटेगोरी त्यो चाहिँ त अदालतले हेर्छ, तर हत्या भनेको चाहिँ कुनै पनि माफी योग्य हुँदैन। ठिक छ, दोहोरो भिडन्तको जहाँ दुवै तर्फबाट गोली हानाहान भएको छ, दुइटैले बन्दुक बोकेको छन्, दोहोरो भिडन्तको एउटा कुरा हुन्छ। बाँकी कुनै पनि हत्या चाहिँ माफी योग्य हुँदैन। सेक्सुअल क्राइम कुनै पनि माफी योग्य हुँदैन, किनभने तपाईँ आफूलाई चाहिँ म समाज परिवर्तन गर्नको लागि हिँडेको छु भन्नुहुन्छ, अनि यौन दुर्व्यवहार गर्नुहुन्छ, बलात्कार गर्नुहुन्छ, अनि त्यस्तो अपराधले पनि माफी पाउँछ। युद्ध अपराध भनेकै के हो भने यो सिभिलियनको एगेन्स्टमा गरिएको अपराध हो। त्यस कारण क्याटेगोरिकली एउटा बटम लाइन के भन्नु पर्यो भने यो र त्यो यो शब्दजालको कुरो छैन, यो सबैले कुरा बुझिसकेको छ।
त्यसलाई फेरि क्या
अत्यन्त कपटपूर्ण तरिकाले उहाँहरूले चाहिँ यो ड्राफ्ट गर्दै हुनुहुन्छ। योभन्दा अगाडि पनि के कतिसम्म गरिएको थियो भने विशेष अदालत बनाउने र विशेष अदालतको निर्णय चाहिँ अन्तिम हुने र त्यसमा चाहिँ आफ्ना आसेपासे आयोगमा पनि आफ्ना आसेपासे नियुक्त गर्ने, अदालतमा पनि आफ्नो आसेपासे नियुक्त गर्ने हो, यस्तो खालको पनि प्रपञ्च गरिँदैछ। त्यो कुरा पनि हामी हेक्का राख्नु पर्यो। भन्दाखेरि के छ भने यो जुन सङ्क्रमणकालीन न्यायको जुन प्रक्रिया हो यसका लागि चाहिँ एउटा इच्छा शक्ति उहाँहरूमा हुनु पर्यो। त्यो इच्छा शक्ति छैन, उहाँहरू उन्मुक्ति चाहनुहुन्छ, माओवादीहरू उन्मुक्ति चाहन्छन्, हिजो मिलिट्रीका फर्मर अफिसर्सहरू उन्मुक्ति चाहन्छन् र चाहिँ के छ भने बाँकी रेस्ट अफ the political पार्टीले उनीहरूलाई कसरी चित्त बुझाउने, कसरी थुमथमाउने, कसरी उनीहरूलाई अपिज गर्ने, किनभने पटक पटक उनीहरूसँग मिलेर सबै पार्टीले सरकार बनाएकै हो, फेरि पनि सरकार बनाउन तयार छन्, पार्टी नै मर्ज गर्न तयार छन् भनेपछि एउटा चरम राजनीतिक अवसरवादिताले गर्दाखेरि नेपालको सङ्क्रमणकालीन न्यायको प्रक्रिया चाहिँ यो टुङ्गोमा पुग्न सकेको छैन। यसको लागि सबैभन्दा जिम्मेवार कुरा नै के छ भने राजनीतिक दलहरूको चाहिँ दोहोरो चरित्र र उनीहरूको चरम सत्तावादी राजनीति र चरम अवसरवादी
अब त्रिपाठी सर, अब तपाईँ यो भन्नुहुन्छ, तर उनीहरूले त हिजो जुन चारवटा बुँदाको सहमति गर्यो त्यसलाई क्याटेगोरिकली हामीले क्लियर पारेका छौँ भनिसकेका छन्। तपाईँ हामीलाई त थाहा होला, तर थाहा नभएको हाम्रो दर्शकलाई बताउनुपर्छ। नियतपूर्वक वा स्वेच्छाचारी रूपमा गरिएका हत्यालाई हत्याको परिभाषाभित्र समावेश गर्ने, मेलमिलाप र क्षमादान गर्नका लागि पीडितको सहमति आवश्यक हुने, द्वन्द्वका क्रममा ज्यान गुमाएका वा घाइते भएका सुरक्षाकर्मीका परिवार र बहिर्गमित लडाकुलाई राहत, क्षतिपूर्ति र परिपूरण प्रदान गर्ने सहमति भएको छ। साथै द्वन्द्वकालीन घटनामा पीडितको सहमति नभए महान्यायाधिवक्ता समक्ष सिफारिस गर्ने र वर्तमान फौजदारी कानुन अनुरूपको दण्डमा सजाय नभई संक्रमणकालीन न्यायको सिद्धान्त अनुसार गर्ने समझदारी भएको छ भनेर भनिरहनु भएको छ त उहाँहरूले।
हो। यहीँनिर प्रब्लमेटिक छ। पहिलो कुरा त के छ भने यो महान्यायाधिवक्तालाई चाहिँ एउटा चाहिँ ठुलो पावर दिएको छ, उसले चाहिँ मुद्दै नचलाउन सक्छ। हामीले देख्यौँ नि महान्यायाधिवक्ताको कार्यालय कसरी मिसयुज भइरहेको छ, कसरी चाहिँ के हो भने एउटा सत्तारूढ दलको व्यक्ति भयो भने मुद्दै नचल्ने निर्णय गर्दो रहेछ, छानबिनै नगर्ने निर्णय गर्दो रहेछ, फाइलै चाहिँ बेपत्ता हुँदो रहेछ भनेर महान्यायाधिवक्ता कार्यालयको जुन विश्वसनीयता छ त्यो त हामीले देखिसक्यौँ।
चिठी नै काट्यो नि।
चिठी नै काट्यो, तपाईँ विरुद्ध कुनै उजुरी नै छैन, चिठी नै काट्न मिल्दैन थियो जबकि। भनेपछि अब यो महान्यायाधिवक्ता कार्यालयले मुद्दा चलाउन सक्नेछ जब चाहिँ के छ भने कसुर स्थापित भएको छ, कारण आधार र कारण देखिन्छ, एउटा क्रेडिबल एभिडेन्स देखिन्छ भने मुद्दा चल्नै पर्ने छ नि। त्यो एउटा त्यसलाई त म्यान्डेटरी बनाउनु पर्यो, बाध्यात्मक बनाउनु पर्यो। यसलाई चाहिँ पोलिटिकल फुटबल बनाउनु भएन, यो चाहिँ अपराधको राजनीतिकरण गर्नु भएन, यो पार्टीको अपराधी र त्यो पार्टीको अपराधी। अब यहाँ त के छ भने अब नेपालको यो सङ्क्रमणकालीन न्यायको प्रक्रिया के हो भने जो हिजो पीडक थिए तिनी नै सत्तामा पुगे, सत्तामा डोमिनेन्ट फोर्स भएर आए, पहिलो निर्वाचनमै प्रधानमन्त्री बने, त्यसपछि पटक पटक प्रधानमन्त्री बने, त्यसपछि पनि के छ भने सरकार बनाउनमा प्रमुख भूमिका रह्यो। भन्दाखेरि के छ भने यो उन्मुक्ति लिने काम भएको छ। त्यसकारण के हो भने यो जुन उन्मुक्ति छ यसमा एउटा पोजिटिभ कुरो मैले देखेको यो सुरक्षाकर्मीको परिवारको कुराले पनि अलिकति एड्रेस गरेको छ। अब तर त्यो पनि अब विस्तृत रूपमा कसरी आउँछ, अहिले त खालि सूत्र रूपमा आएको छ। अर्को कुरा अब यो जुन बाल सेनाको हेर्नुहोस्, एउटा कुरा के छ भने यो बाल सेनाको कुरो उहाँहरूले भने जस्तो त्यति सजिलो छैन। बहिर्गमितलाई यो परिपूर्ण दिनेछ, रकम दिनेछ भन्ने कुराले मात्र यो सल्भ हुँदैन। पहिलो कुरा के छ भने कुनै पनि युद्धमा चाइल्ड सोल्जरको प्रयोग भनेको यो चाहिँ सिरियस क्राइम हो, यो चाहिँ युद्ध अपराध भनिन्छ। युद्ध अपराधमा चाहिँ अब झन्डै झन्डै 3000 जति 2973 जना चाहिँ बाल सैनिक रहेको भन्ने कुरा चाहिँ त्यो बेला चाहिँ भेरिफिकेसन भएको छ, युएनको भेरिफिकेसनमा छ।
बाल सेना।
त्यो कुरा त लुकाएर लुक्दैन, त्यो कुरा त देखियो कि खुलेआम चाहिँ के छ भने केटाकेटीहरूलाई चाइल्ड सोल्जरहरूलाई प्रयोग गरियो, उनीहरूलाई चाहिँ सेनामा भर्ती गरियो, यो चाहिँ गम्भीरतम एउटा अपराध हो, युद्ध अपराध हो। अब यो कुरा स्थापित भएको छ, उनीहरूलाई अलिअलि पैसा दिएर ल भन्ने कुरा यो हुँदैन। यसमा को जिम्मेवार छ, कसरी जिम्मेवार छ, कसरी रिक्रुट गरियो, यो चाहिँ के छ भने it constitute war crime.
यो बाल सेनाको विषयमा नि सर, यो बाल सेनाको विषयमा उनीहरूलाई परिपूरण दिएर मात्रै यो समाधान हुने कुरा हुन्छ र?
यो चाहिँ त्यस कारण यो हुँदैन, यो एकदम हुँदैन। पहिला परिपूरणको स्वरूप हुने, के हुने, कस्तो हुने, त्यो एउटा लामो एउटा चाहिँ त्यसको स्वरूप के हुने। किनभने हेर्नुहोस्, बाल सेना भनेको आफ्नो बालपन गुमाएका छन्, उनीहरूको शिक्षाको जुन उमेर थियो, जुन हाँस्ने खेल्ने उमेर थियो, त्यो चाहिँ उनीहरूको नष्ट भएको छ, उनीहरूको भविष्य नष्ट भएको छ। अब थोर बहुत रकम दिएर त्यो हुँदैन। एक अर्को कुरा के छ भने त्यो अपराधमा संलग्न भएको व्यक्तिहरू, यो त के छ भने बाल सेनाको प्रयोग भनेको त यो त हत्या जति नै गम्भीर अपराध हो। यो युद्धमा उनीहरूलाई लगेर झोक्नु 3000को सङ्ख्यामा, यो त एकदमै सिरियस युद्ध अपराध हो।
यो हत्या जत्तिकै हो है, जघन्य अपराध हो।
युद्ध अपराध भनेको चाहिँ it's a serious crime. युद्ध अपराधको बारेमा के भनिन्छ भने यो यदि नेपालमा दण्डित भएनन् भने संसारको धेरै देशहरूले यो युनिभर्सल जुरिस्डिक्सन भन्छ, विश्वव्यापी क्षेत्राधिकार। केही यस्ता अपराधहरू छन् जसलाई यो विश्वव्यापी क्षेत्राधिकार छ, जस्तो यो युद्ध अपराध भयो, यातनाको अपराध भयो, युद्ध मानवता विरोधी अपराध भयो, यस्तो अपराधमा चाहिँ अन्तर्राष्ट्रिय क्षेत्राधिकार छ। अब अहिले उहाँहरूले यहाँ लिपापोती गर्न खोज्दै हुनुहुन्छ, यो कुरोलाई कार्पेट मुनि चाहिँ लुकाएर लुक्दैन, फोहोरलाई कार्पेट मुनि लुकाएर कति दिन लुकाउनुहुन्छ, यो कुरो त उजागर हुन्छ हुन्छ। त्यस कारण अहिले उहाँहरूले आफ्नो जतिसुकै पिठ्यु थपथपाए पनि, जतिसुकै आफैले आफैले बधाई दिए पनि, जबसम्म यो चाहिँ संयन्त्र पहिलो कुरा दुईटा कुरा, यसको दुईटा पार्ट छ, एउटा चाहिँ यसको कानुन र यसको प्रक्रिया, यो दुईटै कुरा चाहिँ विश्वसनीय हुनु पर्यो। यो दुईटै कुरा अन्तर्राष्ट्रिय मापदण्ड अनुसारको हुनु पर्यो। यो दुईटै कुरा चाहिँ के छ भने सङ्क्रमणकालीन न्यायको आधारभूत सिद्धान्त अनुसार हुनु पर्यो। त्यो कुरा नभएसम्म अब हामीले 4 जना 3 जनाले सहमति गर्यो भने चाहिँ सहमति हुन्छ? हामी छैनौँ, राष्ट्र छैन, जनता छैन। अनि चाहिँ 3 जनाको टास्क फोर्स अनि त्यसपछि शीर्षस्थ नेता, को हो शीर्षस्थ नेता? पीडितहरूको बिहाफमा निर्णय गर्ने अधिकार कहाँ छ उहाँहरूलाई? उहाँहरूले ठेका लिएको छ
उहाँहरू त स्वयं न्यायाधीश बनिदिनु भयो
होइन? उहाँ न्यायाधीश हो, उहाँले गरेर समाधान हुन्छ? पहिलो कुरा त के छ भने यो प्रोसेस क्रेडिबल हुनु पर्यो, यो कानुन चाहिँ विश्वसनीय हुनु पर्यो, यो चाहिँ यथार्थमा टेकेको हुनु पर्यो, कानुनका आधारभूत मूल्य र मान्यताको आधारमा चाहिँ यो टेकेको हुनु। हुकुमी शासन छ ल 75% तेरो सजाय माफ भयो होइन?
भनेपछि अहिलेसम्मका सबै प्रोसेस हेर्दाखेरि यो
यो हुकुमी शासन हो कि उहाँले ल 75% तेरो सजाय माफ भयो भनेर कहाँबाट त्यो पावर आयो उहाँलाई? कसले त्यो शक्ति दियो? त्यसको आधार के हो? त्यसको वैधताको आधार के हो? यो प्रश्न हामीले सोध्नु पर्दैन, राष्ट्रले सोध्नु पर्दैन। त्यस कारण के छ भने अँध्यारो कोठामा बसेर केही व्यक्तिहरूले सम्झौता गर्दैमा, तथाकथित शीर्ष नेताले चाहिँ सहमतिमा पुग्दैमा त्यो चाहिँ त्यसले चाहिँ समस्याको समाधान दिँदैन। किनभने पहिला पनि हामीले हेऱ्यौँ, यो दुई दुईचोटि आयोगहरू बन्यो, त्यो आयोगले के दियो? ट्याक्स पेयरको पैसा मात्रै खर्च गरायो
आयोग त खाली छ त।
होइन? दुईचोटि त बनेकै हो नि, अहिले पदाधिकारी विहीन छ, दुईचोटि त मान्छेहरू त्यहाँ भर्ना गरिएका थिए नि त, 4 वर्ष अर्को 3 वर्ष 7-8 वर्ष समय उनीहरूले खेर फाले र मुलुकको हामी ट्याक्स पेयरको करोडौँ करोडौँ रुपियाँ चाहिँ के छ भने त्यसमा चाहिँ इन्भेस्ट भयो। रिजल्ट के दियो? जिरो दियो। किनभने त्यो आयोगलाई अन्तर्राष्ट्रिय जगतले पनि मानेन, नेपालको पीडितले पनि मानेन, सिभिल सोसाइटीले पनि मानेन, लिगल कम्युनिटीले पनि मानेन। कानुन त पहिला पनि उहाँले बनाएकै हो नि, तर सर्वोच्च अदालतले त्यसलाई त्यसका धेरै प्रावधानहरूले बदल गरिदियो नि त होइन?
हो नि, हो हो।
त्यस कारण के छ भने अहिले पनि यो 75% सजायको कुराहरू ल्याउनु भएको छ त कुन सिद्धान्त, कुन मूल्य र मान्यता? त जे पनि राख्न पाइन्छ, जे पनि गर्न पाइन्छ। उहाँहरू चाहिँ के छ भने आधारभूत जुन एउटा के हुन्छ भने कानुनको पनि एउटा युनिभर्सल प्रिन्सिपल छ, जस्टिसको पनि एउटा युनिभर्सल प्रिन्सिपल छ। त्यो प्रिन्सिपल्सभन्दा माथि चाहिँ त्यसलाई कुल्चेर अगाडि बढ्न पाइँदैन। फेरि एउटा कुरा के छ भने नेपाल युएनको मेम्बर
जनताले अनि यो राज्य हाँक्ने महाजनहरूले भन्ने कुरा मान्नु पर्दैन त?
होइन, किन मान्ने नि?
तपाईँ हामीले यसरी विरोध गरेर हुन्छ?
यस्तो छ, लोकतन्त्र भनेको महाजनहरूले जनताको कुरा मान्ने हो, महाजनको कुरा जनताले मान्ने होइन। लोकतन्त्रको फरक त्यही हो, आधारभूत फरक त्यही हो। Mahajan has to be accountable to the public at large. कसले के को महाजन, कसरी महाजन होइन? यो महाजनी प्रथा हो र यो जमिनदारी प्रथा हो र यो एउटा हामी लोकतान्त्रिक समाजमा छौँ। लोकतान्त्रिक समाज भनेकै यो ओपन हुन्छ, पारदर्शी हुन्छ, यहाँ विधिको शासनद्वारा यो सञ्चालित हुन्छ, विवेक र तर्कको आधारमा सञ्चालित हुन्छ। कहीँ चाहिँ उहाँहरूले पीडितहरूसँग छलफल गर्नुभयो, कहीँ चाहिँ सिभिल सोसाइटीसँग कहीँ छलफल गर्नुभयो, उहाँले चाहिँ आज सहमति भयो, त्यसलाई ठुलो चाहिँ एउटा उपलब्धिको रूपमा प्रचारित गर्दै हुनुहुन्छ। तर यो चाहिँ धेरै यो हर्ष बढाइ धेरै दिन टिक्नेवाला छैन।
तपाईँ जस्तो कानुनको जानकारसँग पनि उहाँहरूले कुनै पनि बेलामा छलफल गर्नु भएन?
खै मसँग त कसैले कुनै सम्पर्क पनि गरेको छैन, कसैले कुनै संवाद पनि गरेको छैन। त्यस कारण के छ भने यो प्रोसेस उहाँले के बुझ्नु पर्यो भने यो फुच्चे गेम नगरौँ, यस्तो कुराहरू टिक्दैन। हामी चाहिँ के छ भने यो ग्लोबलाइज वर्ल्डमा छौँ। ग्लोबलाइज वर्ल्ड चाहिँ ह्युमन राइटको पनि ग्लोबलाइज भएको छ। अन्तर्राष्ट्रिय फौजदारी अदालत चाहिँ गठन भएको छ, हेगमा त्यसको चाहिँ मुख्यालय छ। त्यति मात्र होइन, यो चाहिँ युद्ध अपराधहरू जुन हुन्छ त्यो 40औँ वर्षपछि पनि त्यसको ट्रायल हुन्छ। जस्तो हामीले कोलम्बियामा हेरिरहेका छौँ, त्यो बेला कोलम्बियाको जनसङ्ख्या 50 लाख थियो, 30 लाख मान्छे मारेरै सिध्याएको थियो।
हामीले त त्यहीँबाट अध्ययन गरेर आयौँ नि।
हो होइन, उहाँहरू कोलम्बिया भन्दै हुनुहुन्छ, यो चाहिँ म कम्बोडियाको कुरा गर्दैछु।
ए तपाईँले
कम्बोडियामा पनि, कोलम्बियामा पनि के छ भने 2 लाख मान्छे मारिएका थिए। तर अब अहिले त्यहाँको पनि प्रोसेस चाहिँ टुङ्गिएको छैन, त्यो त्यहाँको पनि आफ्नै किसिमका जटिलताहरू छन्
त्यही त कोलम्बिया गएर आउनुभयो, तर कोलम्बिया जस्तो जटिल अवस्था होइन हाम्रो, हाम्रो त सामान्य समस्या हो भनेर भन्दै हुनुहुन्छ त।
होइन। सामान्य अवस्था कसरी हो? हरेक देशको अवस्थाका आफ्नै जटिलताहरू हुन्छन्
त्यहाँ 2 लाख मरे, हाम्रोमा त जम्मा 17,000 त हो नि। यो एउटा सङ्क्रमणकालीन अवस्थामा
होइन। तर त्यहाँको पपुलेसन पनि हेर्नु पर्यो, त्यहाँको पपुलेसन पनि हेर्नु पर्यो।
यो मेरो भनाइ होइन, यो जसले सहमति गर्नुभयो।
होइन, उनीहरूलाई भन्न दिनुहोस्, उहाँ त्यो युद्ध नै झन्डै झन्डै 5 दशक लामो युद्ध थियो, 5 दशकसम्म चलिरहेको युद्ध थियो होइन। त्यस कारण के हो भने अब त्यहाँको पनि कहाँ समस्या पुरा कहाँ समाधान भएको छ। त्यस कारण के छ भने फेरि कोलम्बिया जस्तै यो मोडेल हो र यो होइन नि। कोलम्बियाको नाम लिनुभएको छ तर ठ्याक्कै कोलम्बियाको जस्तो गर्नुभएको छैन। तर म अर्को कुरा गर्दै थिएँ, म के भन्दै थिएँ भने कम्बोडियामा 30 लाख मान्छे मारे, अब उनीहरूलाई त्यो बेला चाहिँ मुद्दा चल्न सकेन, तर आज 40औँ वर्षपछि ट्रायल हुँदैछ। त्यो बेलाको चाहिँ जुन युद्ध अपराधीहरू थिए ती युद्ध अपराधीहरू कोही 80 वर्ष, कोही 90 वर्ष, कोही 95 वर्ष पुगेका छन्, तर उनीहरूलाई पनि अहिले ट्रायल गरिँदैछ। त्यस कारण के हुन्छ भने यो एउटा कुरा हामीले के बुझ्नु जरुरी छ भने यो यदि प्रोसेस एउटा एकाउन्टेबल भएन, ट्रान्सपरेन्ट भएन, यो चाहिँ पीडितमुखी भएन भने यसले समाधान दिँदैन। पछि गएर 30औँ वर्षपछि पनि यो चाहिँ एउटा ट्रायल हुनसक्छ। र अर्को कुरा के बुझ्नु भएन भने नेपालको लागि यो एउटा सुनौलो अवसर के हो भने विश्वका सामु यो स्थापित गर्ने कि नेपालको जुन लिगल सिस्टम छ त्यो चाहिँ म्याच्योर छ, त्यो चाहिँ परिपक्व छ, त्यो चाहिँ सभ्य छ, त्यो चाहिँ अन्तर्राष्ट्रिय मूल्य मान्यता अनुसारको छ। र हामी यो दण्डहीनताको प्रश्नलाई, युद्ध अपराधको कुरालाई हाम्रो लिगल सिस्टमले एउटा विश्वसनीय ढङ्गले सम्बोधन गर्न सक्छ भन्ने एउटा म्यासेज दिने पनि बेला हो। नेपालको अन्तर्राष्ट्रिय प्रतिष्ठा बढाउने बेला पनि हो। तर के छ भने यो 18औँ वर्षसम्म यो सङ्क्रमणकालीन न्यायको प्रश्न विलम्बित हुँदाखेरि आज नेपालको प्रतिष्ठा चाहिँ ह्रास भएको छ र जेनेभामा चाहिँ के छ भने जहिले पनि यो प्रश्न उठिरहन्छ। र अर्को कुरा के छ भने भोलि चाहिँ यही बहानामा चाहिँ एउटा चाहिँ नेपालमा चाहिँ यो अन्तर्राष्ट्रिय शक्तिहरूको नेपाल चाहिँ खेल मैदान हुनसक्छ। किनभने भोलि अब यो ट्रायलको कुरा आउँछ, अदण्डित, किनभने एउटा अन्तर्राष्ट्रिय कानुनले के भन्छ भने गम्भीर अपराध चाहिँ अदण्डित रहनु हुँदैन। दण्ड भनेको चाहिँ कसुरको मात्रा अनुसार हुनुपर्छ, सिम्बोलिक पनिसमेन्ट गरेर त्यो चाहिँ हुँदैन। त्यसमा पनि कानुनमै त्यो कुरा लेख्न मिल्छ, त्यति पनि उहाँले सामान्य विवेक पनि छैन।
अब यो त तपाईँले भनेको जस्तै त हो नि।
त्यो कुरा त ठिक छ, अदालतले यो हेर्न सक्छ, कसुरको गम्भीरतालाई हेरेर, त्यसको परिस्थितिलाई हेरेर अदालतले आफ्नो तजबिजी अधिकारको प्रयोग गर्न सक्छ। सजाय घटाउने कुरा अदालतले गर्छ, तर कानुनमै त्यो कुरा लेख्न मिल्छ। सजायमा छुट पनि हुन्छ नि, जस्तो भनौँ न यति 25% छुट हुने यस्तो कुरा हुन्छ, तर 75% कानुनै बनाएर त्यस्तो कुरा पनि हुन्छ होइन।
आम माफी नै हुन सक्छ नि हुन त।
होइन, त्यस कारण के छ भने यो जुन कुरा गरिएको छ त्यो चाहिँ त्यो एक्सेप्टेबल छैन।
भनेपछि यो जुन सहमति भएको छ त्यो सहमति चाहिँ पीडकहरूलाई न्याय, पीडितहरूलाई अन्याय भएको,
होइन होइन, यो सहमति जुन भएको छ पीडितहरूलाई अन्याय र पीडकहरूलाई चाहिँ
न्याय मिलेको,
पीडकलाई त न्याय नभनौँ, पीडकहरूलाई उन्मुक्ति, पीडकलाई उन्मुक्ति र पीडितलाई अन्याय हुने खालको यो चाहिँ सहमति छ।
उन्मुक्ति।
यो सहमतिले समस्या समाधान गर्दैन, सङ्क्रमणकालीन न्यायको यो प्रश्नलाई तार्किक निष्कर्षमा पुर्याउँदैन, यसले नेपालको शान्ति प्रक्रियालाई एउटा पूर्णता प्रदान गर्दैन। यसले के गर्छ भने प्रोसेसलाई अझै जटिल बनाउँछ, कम्प्लिकेटेड बनाउँछ र यो फेरि चाहिँ के छ भने हामी त्यही गोल चक्करमा घुमिरहनेछौँ। तपाईँ हेर्नुहोला भोलि यो कुरा कोर्टमा पनि च्यालेन्ज होला। अदालतले एउटा फैसला दिइसकेको छ, त्यसमा यस्तो सजाय घटाउने कुरा कहीँ पनि छैन, कहीँ पनि चाहिँ के हो भने यो अब यसमा चाहिँ के छ भने पीडितलाई उसको सहमतिको कुरा त गरिएको छ, तर त्यसको कार्यान्वयन कसरी हुन्छ? सहमति त पनि के छ भने एक थरी पावरफुल व्यक्तिहरू छन् र त्यो पीडितको सुरक्षाको बन्दोबस्त के गर्ने त्यो कुरा पनि त कानुनमा हुनु पर्यो नि त। किनभने भोलि चाहिँ के छ भने पीडकहरूले सबै मुद्दामा चाहिँ के छ भने थर्काएर सहमति गर्छ कि गर्दैन भनेर गरायो भने त्यो प्रक्रिया त त्यसको वैधता गुम्छ। त्यस कारण पहिलो कुरो त पीडितको सुरक्षाको, साक्षीहरूको संरक्षणको कुरा पनि हुन्छ। अनि अर्को कुरा के छ भने यो आयोग विश्वसनीय बन्छ कि बन्दैन त्यसको पनि सुनिश्चितता हुनु पर्यो। यहाँ चाहिँ के छ
अनि यो आयोगमा परेका यत्र हजारौं उजुरीहरूको चाहिँ के हुन्छ? हिजोको सहमतिले ती उजुरीहरूलाई कतातर्फ डोर्यायो? ती उजुरीहरू सकियो अब?
होइन, त्यो उजुरी त होइन, उजुरी त एउटा उजुरीहरू परेको छ, त्यो उजुरीलाई चाहिँ अब आयोगले चाहिँ त्यसको चाहिँ फेरि उजुरीलाई त छानबिन गर्नु पर्यो नि त। उजुरीको विश्वसनीयता के हो, कति के हो, उजुरी भनेको त एउटा फर्स्ट इन्फर्मेसन
कि यो चारवटा बुँदाभित्र ती उजुरीहरू सबै हराए?
होइन, त्यो होइन, त्यसलाई यसरी बुझौँ। उजुरी त आफ्नो ठाउँमा छ, उजुरी परेको छ। उजुरी भनेको चाहिँ अब जस्तो भन्नुहोस् न, कुन चाहिँ गम्भीर अपराधको उजुरी हो, कुन के हो, कस्तो हो, के हो, कुन बलात्कारको हो, कुन हत्याको हो, कुन बेपत्ताको हो, त्यो कुरा चाहिँ त सर्ट आउट गर्नु पर्यो। त्यो कुरा चाहिँ त्यो आयोगले हेर्छ, त्यो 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 फरक विषय हो
कुन बलात्कार हो भनेर पनि छानबिन सर्ट आउट गर्नुपर्छ र भने।
होइन। जस्तो भनौँ न, अब बलात्कारको उजुरी आयो, तर बलात्कारको उजुरीमा त्यसको को संलग्न छ होइन, त्यसमा चाहिँ अब त्यसका तत्त्वहरू के छन् हैन, त्यसको जुन एभिडेन्स छ त्यो कति क्रेडिबल छ, त्यो सबै कुरा त हेर्नु पर्यो नि त हैन। हत्याको हो भने त्यसको एभिडेन्सहरू हेर्नु पर्यो। हत्या पनि अब दोहोरो भिडन्तमा हो कि अत्यन्त क्रूरतापूर्वक गरिएको हत्या हो कि यातनाको अपराध हो कि अरू किसिमको जस्तो भनौँ बलात्कार हो कि यौन दुर्व्यवहार हो, त्यो पनि त हेर्नु पर्यो हैन। ज्यान मार्ने उद्योग हो कि यातना हो, त्यो सबै कुराहरू हेर्नु पर्यो। कुटपिट मात्रै हो कि ज्यान मार्ने उद्योग हो, त्यो सबै कुराहरू चाहिँ के छ भने यो केलाउनु पर्यो। त खैर उजुरीको पाठ त पछिको कुरा हो, त्यो त पहिला त्यसको लागि त पहिला के हुनु पर्यो भने यो यसको कानुन नै एउटा विश्वसनीय हुनु पर्यो। कानुन विश्वसनीय भइसकेपछि आयोग एउटा विश्वसनीय आयोग बन्नु पर्यो। यो त्यो आयोग चाहिँ के छ भने त्यसले परिणाम दिन सक्ने आयोग हुनु पर्यो। फेरि आयोगको पनि म के भन्छु भने अब हाम्रा नेताहरूले जति भए पनि कुनै लेसन दिँदैनन्, कुनै पनि राम्रो काम अत्यन्त खराब ढङ्गले गर्नका लागि उहाँहरू चाहिँ माहिर हुनुहुन्छ। यो शान्ति प्रक्रिया एउटा असल कुरा हो। अब उहाँले आयोगमा कस्ता मान्छे ल्याउनुहुन्छ भने यो गोजीमा बायोडाटा लिएर जागिर खोज्दै हिँडेका जसलाई पनि राख्नुहुन्छ। हामीले दक्षिण अफ्रिकाको हेऱ्यौँ, नेल्सन मण्डेला आफै कस कहाँ जानुभयो भने डेस्मन्ड टुटु कहाँ, नोबेल लरेट, र उनलाई स्पेसल रिक्वेस्ट गर्नुभयो कि यो तपाईँ एउटा अन्तर्राष्ट्रिय एउटा ख्याति प्राप्त व्यक्ति हो, यो प्रक्रियालाई एउटा टुङ्गोमा तपाईँले मात्रै पुर्याउन सक्नुहुन्छ, किनभने तपाईँको एउटा मोरल अथोरिटी छ, तपाईँको एउटा विश्वसनीयता छ, तपाईँले यति चाहिँ सहयोग गरिदिनु पर्यो भनेर स्पेसल रिक्वेस्ट गरेपछि डेस्मन्ड टुटु तयार भएका हुन्। यहाँ कस्ता मान्छे ऊ मागिन्छ, तपाईँहरू बुझाउनुहोस्, के अरे दरखास्त आह्वान गरिन्छ, लोकसेवाको खरदारको जागिर जस्तो गरेर आयोगको पदमा चाहिँ दरखास्त आह्वान गरिन्छ। कुन चाहिँ एउटा अलिकति क्षमता भएको व्यक्ति, अलिकति प्रतिष्ठा भएको व्यक्ति, कुन चाहिँ एउटा पब्लिक एउटा इमेज भएको व्यक्ति कसैले त्यो दरखास्त लिएर हाल्न जान्छ? एक थरी त्यो व्यक्तिहरू यस्ता छन् जो जहाँ पनि दरखास्त हाल्न तयार छन् हैन।
अब राजदूतका लागि 2000 जनाले हालेर त रासोपाको दरखास्त आह्वानमा।
आयल निगममा, आयल निगम होइन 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 आयल निगमको जागिर खोले पनि तिनै व्यक्तिहरूले दरखास्त हाल्छन्। तिनै व्यक्तिहरूले चाहिँ डेरी डिपार्टमेन्टमा यो दुग्ध संस्थानमा जागिर खोले पनि त्यहाँ पनि त्यही व्यक्तिले जागिर दरखास्त हाल्छ। टीआरसीमा खोले पनि त्यही मान्छेले दरखास्त हाल्छ। लोकसेवामा विज्ञापन खोल्यो भने त्यही व्यक्तिले दरखास्त हाल्छ। अनि यस्तो दरखास्त हाल्नेबाट यत्रो ठुलो प्रोसेसले चाहिँ विश्वसनीयता हासिल गर्छ, त्यसले चाहिँ एउटा लजिकल इन्डमा पुर्याउन सक्छ।
सर, हामी एकदम अन्तिममा छौँ। अब फेरि एकपल्ट अलिकति क्लियर पारिदिनुहोस्, यो क्षमादान भन्ने जुन विषय छ, यो क्षमादान भन्ने विषयलाई अन्तर्राष्ट्रिय कानुन अनुसार र नेपालमा अहिले जुन व्याख्या गरियो त्यो बीच के तारतम्यता केही छ?
हजुर। होइन, पहिलो कुरा यो जुन उहाँले 25% मात्रै सजाय गर्ने कुरा गर्नुभयो, त्यो अन्तर्राष्ट्रिय कानुनको मूल्य मान्यता अनुसार छैन, त्यो हुँदैन।
यस्तो हुँदैन कहीँ पनि संसारमा, कहीँ पनि पिस प्रोसेसलाई एउटा टुङ्गोमा पुर्याउनको लागि एउटा सहमति भन्ने विषयमा यस्तो खालको चाहिँ हुँदैन, नजिर पनि छैन।
र अर्को कुरा के होइन, कहीँ कहीँ त्यो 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 गर्न पाइँदैन, त्यो गर्न पाइँदैन, त्यो छैन। अर्को कुरा के गर्न पाइँदैन भने क्षमादान पनि गर्न पाइँदैन। क्षमादान जस्तो यो ब्ल्याङ्केट एमनेस्टी भन्छ नि, गम्भीर अपराधमा संलग्न भएकाहरूलाई न्यायको दायरामा ल्याउनै पर्छ, तिनीहरूलाई चाहिँ दण्डित गर्नै पर्छ।
त्यसो भए शान्ति प्रक्रिया टुङ्गोमा कसरी लाग्छ त?
होइन, शान्ति प्रक्रिया टुङ्गोमा लाग्नका लागि यो पिस, यो चाहिँ के हुन्छ भने न्याय बिनाको शान्ति हुँदैन। एउटा कुरा हामीले के बुझ्नु पर्यो भने एक थरी मान्छेहरूले
भनेपछि प्रचण्ड लगायतका नेताहरू।
एक थरी मान्छेहरूको बुझाइ के छ भने शान्ति न्याय भयो भने त शान्ति नै हुँदैन। शान्ति भनेको चाहिँ के हो भने यो लाइसेन्स होइन, यो ब्ल्याकमेलको शान्ति होइन। जस्तो प्रचण्डजी भन्नुहुन्छ हामी चाहिँ धम्की दिनुहुन्छ नि, हामी फेरि जङ्गल फर्किन्छौँ।
सर, हामी धेरै अन्तिममा छौँ।
त्यस कारण लास्टमा म के भन्छु भने यो न्यायसहितको शान्ति हामीलाई चाहिएको छ, जसमा चाहिँ सत्य उजागर हुनु पर्यो, त्यहाँ चाहिँ न्याय सुनिश्चित हुनु पर्यो, त्यसमा चाहिँ परिपूर्ण हुनु पर्यो र त्यसमा यो फेरि यस्तो अपराध दोहोरिँदैन भन्ने कुराको एउटा सुनिश्चितता हुनु पर्यो।
भनेपछि तपाईँको भनाइअनुसार यो शान्ति प्रक्रिया टुङ्गोमा लाग्नु भनेको तत्कालीन विद्रोही नेकपा माओवादीका नेता पुष्पकमल दाहाल प्रचण्ड लगायतका नामहरू चाहिँ जेल जानै पर्छ।
यो चारवटा कुरा नभइकन होइन, अब उनीहरू अब जेले होइन, एकदम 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 उहाँहरू क्षमादान बिल्कुल हुँदैन।
यो नगरी त नहुने भयो नि त तपाईँको भनाइअनुसार त, क्षमादान भन्ने हुँदैन भनिसकेपछि त।
उहाँहरू सबैमाथि इन्भेस्टिगेसन हुनु पर्यो, उहाँहरूमाथिको प्रमाणहरू सबै हेरिनु पर्यो, उहाँहरूमाथि मुद्दा चलाइनु पर्यो र एउटा विश्वसनीय अदालती प्रक्रियाद्वारा चाहिँ न्याय सुनिश्चित हुनु पर्यो।
भनेपछि केही न केही समय त जेल चलान त हुनु पर्यो नि त।
त्यो हुनै पर्यो नि, केही न केही होइन, कसुरको मात्रा अनुसार कुन कसुर स्थापित हुन्छ उहाँहरूको विरुद्ध हो त लाग्छ त, उहाँले नै सारा कमान्डर इन चिफ भएर सबै अर्डर उनले दिएका छन्।
कसुर त सबैभन्दा बढी उनमै लाग्नु पर्यो नि।
माडीको घटना भएको छ, सिभिलियनमाथि भएको एट्याक हो त्यो, त्यस्ता धेरै घटना भएका छन्। त्यति मात्र होइन, स्टेट पार्टीहरू पनि छ, फेरि माओवादीलाई मात्रै म भन्दिनँ
होइन, स्टेट पार्टीबाट तत्कालीन सरकारहरू जो जो थिए।
होइन, स्टेट पार्टी हेर्नुहोस्, यहाँ दुईवटा कुरा छ। एउटा चाहिँ जस्तो युद्ध अपराध चाहिँ सेनाबाट पनि भएको छ, जस्तो भैरवनाथ गणमा ती मान्छेहरू त समातिएर राज्यको कब्जामा आइसकेको थिए नि 50 जना, तिनीहरूलाई मुद्दा चलाए हुन्थ्यो नि, त किन उनीहरूलाई बेपत्ता बनाइयो, किन उनीहरूको हत्या गरियो, एउटा गम्भीर अपराध हो। त्यसै गरी चाहिँ युद्धरत पक्षबाट पनि के गरियो भने माडी जस्तो घटना घटाइयो, तपाईँको पत्रकार नै डेकेन थापाको हत्या भयो होइन।
हो।
यो भनेको छ एउटा सिरियस क्राइम हो नि, एउटा पत्रकारलाई मार्न पाइन्छ निहत्था नागरिक जसले समाचार लेखेको भरमा। त्यसकारण के हो भने यस्तो अपराधहरू चाहिँ अदण्डित रहनु हुँदैन, जोसुकै होस्। You ever so high but never forget that law is always above you. कानुन सधैँ तपाईँभन्दा माथि छ। यो कुरा प्रचण्डले पनि बिर्सनु हुँदैन, यो कुरा चाहिँ देउवाले पनि हुँदैन, केपी ओलीले पनि बिर्सनु हुँदैन।
शेरबहादुर देउवाले पनि बिर्सिनु हुँदैन।
यो शीर्षस्थ नेता बनिएकाहरूले त्यो कुरा बुझ्नु पर्यो।
केपी ओलीले त त्यतिखेर सरकार हाँकेका थिएनन्।
होइन, ठिकै छ, सरकार हाँकेका थिएनन्, तर जे होस् यो समाधानको प्रक्रियामा त उनको पनि सहभागिता हुँदैछ नि त। उनको पनि के हुन्छ भने जब माओवादीसँग उनको सरकार बन्छ अनि त्यसपछि माओवादी जस्तो देशभक्त कोही पनि हुँदैन। जब माओवादी र उहाँको विमति हुन्छ सरकार बनाउने कुरामा, अनि त्यसपछि माओवादीमाथि खडिनुहुन्छ। त उहाँको पनि त कुनै राजनीतिक सोच त सबै अवसरवादिताले भरिएको छ, सबै कुरो सत्ताले डिसाइड गर्दो रहेछ, सत्यले डिसाइड गर्दैन, ट्रुथले डिसाइड गर्दैन, सत्ताले डिसाइड गर्ने अनि समाज कहीँ लोकतान्त्रिक हुन्छ जहाँ यस्ता अवसरवादी नेताहरू हुन्छन्।
भनेपछि यो अहिले सहमतिको प्रक्रिया नन क्रेडिबल छ, यसले अन्तर्राष्ट्रिय मान्यता पनि पाउँदैन, यो कानुन विपरीत पनि छ,
हो, एक्ज्याक्टली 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 एक्ज्याक्टली। यस्तो कुरालाई आधार बनाएर यो आँखामा छारो चाहिँ नहालियोस्,
पीडितले न्याय पाउने देखिँदैन।
देखिँदैन। र पीडितको न्यायको सुनिश्चितता नै त्यो नै बटम लाइन हो। एउटा कुरा हामी के नबिर्सौँ भने त्यसको बटम लाइन के हो भने शान्ति प्रक्रियाको या सङ्क्रमणकालीन न्यायको पीडितको न्याय, जस्टिस प्रिभेल हुनैपर्छ, ट्रुथ प्रिभेल हुनैपर्छ। एउटा भनाइ के छ भने आकाशै खसे खसोस् तर न्याय हुनैपर्छ, न्यायको विकल्प छैन। र न्यायको लाई तिलाञ्जली दिएर कुनै शान्ति हुँदैन। जहाँ तपाईँले न्यायलाई तिलाञ्जली दिनुहुन्छ त्यहाँ न्याय पनि मर्छ, त्यहाँ सत्य पनि मर्छ, त्यहाँ शान्ति पनि मर्छ।
हस् त्रिपाठी सर आइदिनु भयो, धेरै धेरै धन्यवाद।
Thank you so much, thank you so much.
दर्शकवृन्द, आजको प्राइम संवादबाट हामी बिदा लिन्छौँ। हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।